नमस्कार, युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल र साथसाथै तपाईहरुकै कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, विभिन्न योगको बारेमा, ग्रह गोचरको बारेमा तथा वास्तुको बारेमा तपाईहरुको समक्ष महत्त्वपूर्ण भिडियोको मार्फत जानकारी दिइराखेको छु। ती जानकारीलाई फलो गरेर तपाईले आफ्नो जीवनमा शुभ प्रभाव यानि शुभ फल ल्याउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसैमा केन्द्रित रहेर महत्त्वपूर्ण भिडियो पनि बनाइराखेको छु र महत्त्वपूर्ण चिजहरू शास्त्रबाट खोजेर तपाईहरुको समक्ष पनि लिएर आइराखेको छु। र आज केही चर्चा गरौँ। विशेष गरी हामी सबैजनालाई आफ्नो भविष्य जान्ने उत्सुक सदैव रहन्छ। भूत, भविष्य र वर्तमान जान्ने इच्छा सबैलाई रहन्छ। आगामी दिनमा मेरो ग्रह गोचर कस्तो छ अथवा आउने समयमा मलाई कुन ग्रहले धेरै असर पार्छ अथवा कुन ग्रह मेरो लागि गोल्डेन पिरियड बनेर आएको छ, त्यो समयमा के कस्तो कर्महरू गर्नाले मेरो जीवन समग्रमा उन्नतिमय बन्छ, यावत कुराहरूलाई जान्ने एउटै विधि छ। त्यो विधि हो ज्योतिष शास्त्र। ज्योतिष शास्त्र अत्यन्त प्राचीन र अत्यन्त महत्त्वपूर्ण र अत्यन्त पराविज्ञान रहेको छ। ज्योतिष शास्त्र प्राचीन कालदेखि नै भूत, भविष्य र वर्तमान लगायत आकाशीय मण्डलमा हुने ग्रह गोचरको परिवर्तनलाई जान्न सक्ने एउटा प्रामाणिक विज्ञान हो। भनिन्छ शास्त्रमा पनि ज्योतिष शास्त्रको काल ज्ञान अथवा अन्य अन्य ज्ञानमा पनि ज्योतिष शास्त्रको महत्त्वपूर्ण सूत्रद्वारा वर्णित यानि ज्योतिष शास्त्रको व्याख्या गरेको छ। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तत्र केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ। यो प्रत्यक्ष शास्त्र रहेको छ। प्रत्यक्षलाई प्रमाणको कुनै पनि आवश्यक पर्दैन। दर्शक महानुभावहरू, सूर्य चन्द्रमा हामीले आफ्नै आँखाले देख्न सक्छौँ। यही सूर्य र चन्द्रमाको प्रत्येक गति र प्रत्येक परिवर्तनद्वारा भूगोलमा यानि पृथ्वीमा हुने प्रत्यक्ष असरहरू, चाहे त्यो मौसमद्वारा परिवर्तित होस् अथवा ग्रह गोचरको प्रभावले परिवर्तन भएका पृथ्वीमा आउने जति पनि समस्या अथवा पृथ्वीमा जति पनि उत्पन्न हुन्छ, ती सबैको जन्म कुण्डलीको आधारमा, ग्रह गोचरको आधारमा भूत, भविष्य र वर्तमानलाई जान्न सकिन्छ। दर्शक महानुभावहरू, त्यस्तै प्रकारले नक्षत्रहरूको पनि फल रहेको छ। कुन नक्षत्रमा जन्म लिने व्यक्ति कस्तो स्वभावको हुन्छ, कस्तो प्रवृत्तिको हुन्छ, उसित अर्थ यानि आय कतिको राम्रो हुन सक्छ, यानि धन कतिको कमाउँछ र समग्रमा वैवाहिक जीवन कस्तो हुन्छ, पारिवारिक जीवन कस्तो हुन्छ, यी सबै नक्षत्रको फलबाट पनि जान्न सकिन्छ, पक्षबाट पनि जान्न सकिन्छ, मासबाट यानि महिनाबाट जान्न सकिन्छ र अर्को कुरा रहेको छ बारबाट। आज म बारमा केन्द्रित भएर नै तपाईहरुको समक्ष कुरा गर्न गइराखेको छु। यदि तपाईको जन्म यदि सोमबार भएको छ भने सोमबार जन्म लिने जातक यानि सोमबार जसको जन्म भएको छ, यस्ता जातकलाई शास्त्रमा कसरी वर्णित गरेको छ जसको सोमबारको जन्म हुन्छ। दर्शक महानुभावहरू, तपाईहरुको समक्ष अति प्राचीन शास्त्र जातकाभरणम हेर्न सक्नुहुन्छ। जातकाभरणमको आधारबाट, यो जातकाभरणमको आधारबाट म तपाईहरुको समक्ष कुन बार जन्म लिने व्यक्तिको कसरी जातकाभरणममा वर्णन गरेको छ ती कुराहरूलाई म यो भिडियोमा जोड्दछु। आउनुहोस् दर्शक महानुभावहरू, यदि जसको सोमबारको जन्म छ उहाँहरूले श्रवण गर्नुहोला, सुन्नुहोला, उहाँहरूको जीवन के प्रकारको, कस्तो प्रकारको रहन्छ। भन्छ शास्त्रको पहिलो सूत्र रहेको छ सोमबारको लागि, प्राज्ञा प्रशान्ता प्रियवाग विधिज्ञ सस्वन्नरेन्द्राशय वृत्तिवर्ती सुखे च दुखे च समस्वभावे वारे नरः शीतकरस्य जात। शीतकरस्य जात यानि शीतको अर्थ हुन्छ शीतलता। शीतलताको एउटै ग्रह रहेको छ, त्यो हो चन्द्रमा। यदि शुक्रलाई पनि मानिन्छ तर चन्द्रमा शीतकारक यानि कफकारक ग्रह भएको हुनाले यो ग्रहको यानि यो बार जसको नाम शीतकर यानि चन्द्रमा, जसलाई पीयूष पनि भनिन्छ। चन्द्रमाको अनेक नामहरू छन् दर्शक महानुभावहरू। सोमबारको जन्म लिने व्यक्तिको सूत्रद्वारा म व्याख्या गर्न गइराखेको छु। सोमबार जन्म लिने व्यक्ति पहिलो सूत्रको आधारमा पण्डित। पण्डितको अर्थ केवल कर्मकाण्ड गर्ने व्यक्ति नै पण्डित हुन्छ अथवा वैदिक शास्त्रलाई जान्ने व्यक्ति नै पण्डित हुन्छ, यो अर्थ हुँदैन। पण्डानम जानति यस स पण्डित। पण्डितको अर्थ हुन्छ आत्मालाई जान्ने अनि आफ्नो भित्र दैवीय शक्तिलाई महसुस गर्ने, सदा परोपकार गर्ने, दयावान रहने, आचारमा रहने र नियमको पनि पालना गर्ने र समदर्शी भाव राख्ने, यस्तालाई भनिन्छ पण्डित। सैव समदर्शिक यानि समान रूपले जसले देख्छ त्यही नै पण्डित हो। व्यक्ति पण्डितको अर्थ ज्ञानी पनि हुन्छ, विद्वान पनि हुन्छ, चाहे त्यो सामाजिक तरिकाले विद्वान होस् अथवा केही महत्त्वपूर्ण कुरामा विद्वान होस्, हरेक क्षेत्रमा विद्वान हुन्छन् व्यक्तिहरू। व्यवहारमा पनि विद्वान हुनु आवश्यक छ, आचारमा पनि आचार व्यवहार सबैमा व्यक्ति विद्वान हुनु आवश्यक छ। तसर्थ विद्वान हुन्छ यानि पण्डित हुन्छ, सबै कुरालाई जान्ने, राम्रो नराम्रो, कुन कर्म गर्नाले राम्रो हुन्छ, कुन कर्म गर्नाले नराम्रो हुन्छ, यो स्वभाव सोमबार जन्म लिने व्यक्तिमा हुन्छ। अब आउँछ प्रशान्त प्राज्ञ, यानि प्रशान्तको अर्थ हुन्छ ठुलो, जसको ठुलो प्रज्ञा यानि बुद्धि हुन्छ, बुद्धि तीक्ष्ण बुद्धिको हुन्छ। यस्ता व्यक्तिहरू हुन त चन्द्रमाको स्वभावले चञ्चल त हुन्छन्, व्यक्ति बडा ठुलो चञ्चल हुन्छ जसको सोमबारको जन्म हुन्छ, तर बुद्धि प्रज्ञा जो छ त्यो अलिकति सुन्दर हुन्छ। प्रिय बोल्नेवाला यानि माधुर्यताको साथ वचन बोल्नेवाला जातक सोमबार जन्म लिने हुन्छ। नाना प्रकारको शास्त्रहरूलाई या नाना प्रकारको ज्ञानहरूलाई जान्ने व्यक्ति हुन्छ। स्वभाव मिठो हुन्छ, यानि स्वभावमा व्यक्ति मिलनसार हुन्छ। यस्ता व्यक्तिहरू प्रिय वक्ता यानि सुन्दर सुन्दर बोल्नेवाला, व्यवहारलाई जान्नेवाला, सबै प्रकारको व्यवहारलाई जान्नेवाला। अब आउँछ सुखे च दुखे च समस्वभावो, यानि सुख र दुःखमा त्यो व्यक्तिले, त्यो जातकले समभाव राख्छ जसको सोमबार जन्म हुन्छ। यस्ता व्यक्तिहरू दयावान हुन्छन् र सुख र दुःखलाई बिल्कुल समभाव राखेर जान्न सक्छन्। सुखमा दुखी पनि हुँदैनन्, दुःखमा धेरै दुखी पनि हुँदैनन्, सुखमा धेरै सुखी पनि हुँदैनन्, दुईटैले ब्यालेन्स गरेर राख्छन्। जानेका हुन्छन् कि सुख छ भने सुख पश्चात दुःख पनि रहन्छ, दुःखमा कुन प्रकारले कस्तो प्रकारले धैर्यता धारण गर्नुपर्दछ, यी सबै कुराहरूलाई सोमबार जन्म लिने व्यक्तिहरूले जान्न सक्छन् जसको जन्म सोमबारको दिन हुन्छ। सुख दुःखलाई समान रूपले देख्ने सुन्दर सोमबारको दिन जन्म लिने व्यक्तिहरूको वर्णन जातकाभरणम यस प्रकार गरिएको छ। दर्शक महानुभावहरू, सोमबार जसको जन्म हुन्छ त्यो व्यक्तिहरू चन्द्रमाको बारमा जन्म लिन्छन्, यानि सोमको अर्थ हुन्छ चन्द्रमा। चन्द्रमाको दिनमा यानि चन्द्रमाको समयमा, चन्द्रमाको होरामा, चन्द्रमाको अहोरात्रभित्र त्यसको जन्म हुन्छ, जसले गर्दा चन्द्रमाको केही महत्त्वपूर्ण गुणहरू त्यसको शरीरभित्र इन्भल्भ हुन्छ सोमबारको दिन जन्म भएको हुनाले। यस्ता व्यक्तिहरू इन्भल्भ भए पश्चात चन्द्रमाको गुण के हुन्छ भने चन्द्रमा शीत ग्रह यानि शीतलता दिने, मन चञ्चल, चन्द्रमा यद्यपि चञ्चल हो, तेज गतिले परिवर्तन गर्ने, राशि परिवर्तन गर्ने ग्रह हो, तसर्थ आफ्नो राशिलाई 2.25 दिनमा पुरा गर्ने यो ग्रह भएको हुनाले, यो ग्रहको चाल अति तीव्र भएको हुनाले, यो मनको कारक भएको हुनाले पनि यस्ता जातक जसको सोमबार जन्म हुन्छ यस्ता व्यक्तिहरूको मन धेरै चञ्चल हुन्छ, कुनै एक ठाउँमा मन टिक्दैन। यस्ता व्यक्तिहरू दोधारेपनमा पनि हुन्छन्। त यस्ता व्यक्तिहरू चाँडो डराउने, घबराहट महसुस गर्ने अनि कई बार सपनाहरू अधिक देख्न रुचाउने, काल्पनिक चिजको प्रिय हुन्छन्, किनभने चन्द्रमा कविको कारक भएको हुनाले काल्पनिक चिजहरू प्रसन्न प्रिय हुन्छन्, सुगन्ध प्रिय भन्छ। सोमबार जन्म लिने व्यक्तिहरूलाई सुगन्धीय चिजहरू प्रिय हुन्छ, सुगन्ध वातावरण प्रिय हुन्छ, घुम्न, गाउन, खेल्न, साथीभाइहरूसित रमाउन अति प्रिय लाग्छ। यस्ता व्यक्तिहरू एकान्तवासी पनि हुन्छन्, तर एकान्तवासीबाट यस्ता व्यक्तिहरूलाई सबैसित घुल मिलेर बस्न मनपर्छ। सोमबारको दिन चन्द्रमाको कारक भएको हुनाले यस्ता व्यक्तिहरू धेरै सोच्ने पनि हुन्छन्। जसको सोमबारको जन्म हुन्छ यस्ता व्यक्तिहरू गहिराईमा गएर सोच्छन्। यस्ता व्यक्तिहरू सानो कुरालाई पनि मनमा धेरै बेरसम्म लिन सक्छन्। यो आदत यस्ता व्यक्तिहरू सोमबारको जन्म लिनेहरू व्यक्तिमा हुने गर्दछ। यो केही कमी पनि रहन्छ, केही कमजोरी पनि रहन्छ। यसलाई कमजोरी कमी कमजोरीमा पनि कहीँ लिन्छन्, कहीँ यो चिज राम्रो पनि हुन्छ, तर यसलाई लिमिटमा प्रयोग गर्नुपर्छ। दयावान पनि हुन्छन्, परोपकारी पनि हुन्छन्, विद्वान पनि हुन्छन्। सबै कुराहरूलाई समदर्शी अनि समान रूपले देख्न सक्ने क्षमताधारी हुन्छन् सोमबारको दिन जसको जन्म हुन्छ। दर्शक महानुभावहरू, जसको जन्म सोमबारको छ, यदि तपाईको जन्म सोमबारको दिन भएको छ भने तपाईले भगवान शङ्करजीको उपासना गर्नुपर्दछ, यानि शङ्करजीको आश्रयमा लिनुपर्दछ, आश्रयमा जानुपर्दछ। भगवान शङ्करको ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको जाप गर्नाले अथवा सोमबारको दिन सदैव भगवान शिवलाई दुध, जल, फलफुल इत्यादि अर्पण गर्नाले, बेलपत्र अर्पण गर्नाले तपाईको चन्द्रमा अझ बलियो भएर जान्छ। जन्मकुण्डलीमा यदि बलवान छ भने पनि अधिक बलवान भएर जान्छ र त्यसले शुभ फल तपाईलाई दिन सुरु गर्दछ। यदि कहीँ अशुभ स्थितिमा बसेको समयमा, कमजोर भएको चन्द्रमा भएको समयमा तपाईलाई यो कर्मले भगवान शिवजीको आश्रय लिनाले, शिवप्रति समर्पित हुनाले तपाईको जीवन अमूल्य परिवर्तन गर्न सक्छ। जब जब चन्द्रमाको महादशा, अन्तर्दशा, यावत दशाहरू आउने गर्दछ। तसर्थ दर्शक महानुभावहरू, यदि तपाईको जन्म सोमबारको दिन छ भने तपाईले भगवान शिवप्रति आफ्नो समर्पण भाव राख्नु पर्दछ। आफ्नो सम्पूर्ण कर्महरू शिवप्रति समर्पित गर्नुपर्दछ। चन्द्रमाको मन्त्रको पनि बीज मन्त्र, यावत मन्त्रहरूको पनि जाप गर्न सक्नुहुन्छ। र जसको सोमबारको जन्म छ यस्ता व्यक्तिहरूले चाँदी अवश्य धारण गर्नुहोला, किनभने चाँदी रहेको छ चन्द्रमाको कारक, जसलाई शीत कारक भनिन्छ, रजत भनिन्छ। रजतको अर्थ हुन्छ चाँदी। यो चाँदी भनेको शिवलाई पनि प्रिय हो, यो चाँदी भनेको चन्द्रमालाई पनि प्रिय भएको हुनाले जसको सोमबारको जन्म छ उहाँहरूले चाँदीको ब्रेसलेट अथवा चाँदीको सिक्री धारण गर्नुभयो भने चन्द्रमाको सदैव कृपा तपाईहरूको जीवनमा वर्षनेछ। दर्शक महानुभावहरू, चाँदीको निरन्तर रूपमा प्रयोग पनि गर्नुहोला, चाँदी धारण पनि गर्नुहोला, चाँदीको औँठी लगाउन पनि सक्नुहुन्छ, तर मोती धारण नगर्नुहोला। जसको सोमबारको जन्म छ मोती जन्मकुण्डली निरीक्षण गराएर मात्र मोती धारण गर्नुहोला, अन्यथामा चाँदी मात्र धारण गर्नाले तपाईको जीवन अझ महत्त्वपूर्ण तरिकाले परिवर्तन हुन्छ। यो थियो दर्शक महानुभावहरू सोमबारको जन्म। जसको सोमबारको जन्म थियो त्यो सोमबारको जन्म जातकाभरणको अनुसार, शास्त्रको अनुसार कसरी वर्णन गरेको छ त्यो तपाईहरूको समक्ष मैले बताएँ। यस्तै प्रकारले अगाडिको बारहरूमा पनि मङ्गल, बुध, बृहस्पति यावत बारहरूको पनि वर्णन जातकाभरणमा कसरी गरेको छ त्यसलाई पनि जोड्छु। र यो भिडियोमा सोमबारको लागि मैले जुन तपाईलाई बताएँ, यदि तपाईको सोमबारको जन्म छ भने यी कुराहरूलाई फलो गर्नुहोस्, तपाईको जीवन अवश्य परिवर्तन हुन्छ र भगवान चन्द्रमाको सदैव तपाईमाथि कृपा बनिराखोस्। र यो भिडियोबाट बिदा दिनुहोला। नमस्ते।